दर्शकबिन नमस्कार, खबर नेपाली सेवा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाका दिन जस्तै आज पनि देश विदेशका महत्त्वपूर्ण अनि मुख्य मुख्य खबरहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
अब खबर विस्तारमा। इजरायलमा रहेका नेपाली विद्यार्थीहरूले सरकारसँग नेपाल फर्कनका लागि पहल गरिदिन आग्रह गरेका छन्। उहाँ बस्न अप्ठ्यारो र कति बेला बाँचिन्छ या मरिन्छ भन्ने थाहा नभएको बेला सरकारले छिटोभन्दा छिटो नेपाल ल्याउन पहल गर्नुपर्ने बताइरहेका छन्। यदि सरकारले पैसा हाल्न सक्दैन भने हामी आफै तिरेर आउँछौँ, सरकारले छिटोभन्दा छिटो पहल गरिदिनु पर्यो। त्यहाँ रहेका नेपाली विद्यार्थी भन्छन्, हामी सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीलाई सोमबार रातिबाट रामेत नोभेबको कृषि फर्ममा ल्याएर राखिएको छ। हामी तलबाट आउने आतङ्ककारीहरूलाई होल्ड गर्न सक्छौँ, माथिबाट आउने मिसाइल हो, त्यसलाई त हामी रोक्न सक्दैनौँ। साथीहरू, यहाँ जे पनि हुन सक्छ, बाँच्न पनि सकिन्छ, मर्न पनि सकिन्छ। दूतावासमा फोन गर्दा हरेक समय चनाखो भएर बस्नु भनेको छ। हामीसँगै ल्याएका कम्बोडिया र थाइल्यान्डका नागरिकहरूलाई सोमबार नै उद्धार गरेर लगिसके। 4 दिन भइसक्यो बैठक बस्दैछौँ भनिरहेको छ सरकार। प्राथमिकता केलाई दिने भन्ने कुरा नै देशको सरकारले छुट्याउन सकेको छैन। अहिले बैठक त बसिरहेको छ, त्यो बैठकले साथीहरूको मूल्य मात्रै तोकिरहेको छ। कहिले 8 लाख भनेको छ, कहिले 10 लाख भनेको छ। तर हामी जुन तरिकाले शारीरिक र मानसिक तरिकाले गुज्रिरहेका छौँ, भलै 2 दिन अगाडिसम्ममा खाना पाएका थिएनौँ, अहिले खाना खान पाएका छौँ, त्यो फरक कुरा हो। जुन तरिकाले समाचार पढिरहेका छौँ त्यो कठिनाइ छ, यसको पनि ख्याल गरिदिनु पर्यो, सरकारसँग आग्रह गरेका छन्। दूतावासलाई फोन गर्दा कमर्सियल विमानहरू चलिरहेको छ भन्छ, यसको लागि पैसा चाहिने रहेछ। यो पैसाको जिम्मेवारी कसले लिने भन्ने कुरा आएको छ। पैसा हाल्नु पर्ने भए पनि हाल्न तयार छौँ, सरकारले पैसा हाल्न सक्दैन भन्नु पर्यो। पैसा हाल्न नसक्ने भए आज साँझभित्र नै हामीलाई सूचना प्रदान गर्नु पर्यो। हामी आफै पैसा तिरेर पनि जान तयार छौँ। हामीलाई जहिले पनि मानसिक इमोसनली बलियो हुनुपर्छ भनेर सबैले भनिरहेका छन्। आफूले सकेसम्म 100% दिइसकेका छौँ। अब 5 दिन भइसक्यो, बमको आवाज गुर्जेको गुर्जै छ। यो ठाउँ अहिलेको लागि सेफ हो। यो बमको आतङ्क कम भएको ठाउँमा रिकुलेटर गरेको मात्रै हो, एउटा ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गरेको मात्रै हो। हामी पूर्ण रूपमा सुरक्षित छैनौँ। अब 16 अक्टोबरबाट उडानहरू कतैबाट पनि बाहिर जान नदिने कुराहरू चलिरहेको छ। इजरायलका मान्छेहरूलाई विमान 2-3 महिनाको लागि बाहिर जाउँ भनिरहेको छ। हामीलाई नेपाल सरकारले किन अहिलेसम्म लिइआइरहेको छैन? हामीलाई खाना पाएको छ, बस्न पाएको छ भनेर सोध्नु पर्दैन। हामीलाई यो ठाउँ बस्नु नै छैन। अहिले हामीले साथीहरू गुमाइसक्यौँ, हामीलाई जसरी नै नेपाल फर्काउनु छ, अब अरू साथीहरू गुमाउनु छैन। त्यसैले हामीलाई जति सक्दो चाँडो नेपाल सरकारले नेपाल पठायोस्, उनीहरू बताउँछन्। यस्तै हत्या अभियोगमा एकजना व्यक्ति 19 वर्षपछि पक्राउ परेका छन्। उनी प्रहरीबाट बच्नका लागि साधुको रूप लिएर 19 वर्ष बिताएको प्रहरीले खुलाएको छ। प्रहरीबाट बच्नका लागि उनी अहिलेसम्म साधु नै भएर बसेकोमा पक्राउ परेका हुन्। 2061 मङ्सिर 14 गते राति भरतपुरमा हत्या गरेर फरार भएका 43 वर्षीय तोयनाथ चापागाईलाई प्रहरीले नवलपरासीको पश्चिम सुस्ताबाट पक्राउ गरेको हो। बर्दाघाट बजारदेखि केही पर बाढी पीडित भन्ने ठाउँबाट तोयनाथ पक्राउ परेको जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी विजयराज पण्डितले बताएका छन्। तोयनाथले भरतपुर 7 कृष्णपुर घर भएकी मनकुमारी बाग्लेको हत्या गरेको जाहेरी प्रहरीमा परेको थियो। मनकुमारी तोयनाथकी सौतेनी आमाकी आमा हुन्। मृतक मनकुमारी बुहारी सुमित्रा बाग्लेले प्रहरीमा दिएको किटानी जाहेरी अनुसार तोयनाथ बेला बेलामा उनीहरूको घरमा गइरहन्थे। तोयनाथले घरमा एक नाबालक मात्रै रहेको मौका छोपेर सौतेनी हजुरआमा नाता पर्ने 65 वर्षीय मनकुमारीको हत्या गरी कानमा लगाएको सुनको मारवाडी लिएर भागेका थिए। सुमित्राले घटनाको भोलिपल्ट प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। सुमित्रा मङ्सिर 13 गते छोरालाई लिएर माइती पदमपुर गएपछि घरमा सासू मनकुमारी र 7 वर्षीय छोरा सुभाष मात्रै थिए। 14 गते साँझ साबिकको मेघौली गाविस 3 जितपुर हालको भरतपुर महानगरपालिका 28 घर भएका कृष्ण नामले चिनिने 25 वर्षीय तोयनाथ साइकल चढेर मनकुमारीको घरमा आइपुगे। उनले बेलुका खाना खाएर सुतेकी मनकुमारीलाई ढुङ्गा र बाँसको लौरोले टाउकोमा हानी हानी हत्या गरेको सुमित्राले दिएको जाहेरीमा उल्लेख छ। तोयनाथ मङ्सिर 9 गते मनी मनकुमारीको घरमा गएका थिए। सुमित्राका 7 वर्षीय छोरा सुभाषले हजुरआमाको हत्या भएको दिन घर आएका व्यक्ति 9 गते आएका व्यक्ति नै रहेको भनेपछि प्रहरीले खोजतलास सुरु गरेको थियो। तर लामो समयसम्म उनी पक्राउ पर्न सकेका थिएनन्। शिव मन्दिर नजिकै साधुको भेषमा बसिरहेको अवस्थामा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। डिएसपी पण्डितले भने, उनी साधुको भेषमा हिँडेको सूचनाको आधारमा खोजी भइरहेको थियो। बाबु र सौतिनी आमाले आफू र आफ्नो आमालाई हेला गरेको तुस पालेर बसेका तोयनाथले सौतिनी आमाको आमा मनुकुमारीले पनि राम्रो व्यवहार नगरेपछि हत्या गरेर भागेको हुन सक्ने अनुमान प्रहरीको छ। डिएसपी पण्डितले तोयनाथले मदिरा सेवन गरेर मनुकुमारीको हत्या गरेको स्वीकार गरेको पनि बताएका छन्। बुहारी सुमित्राले दिएको जाहेरीमा भने तोयनाथले घरमा आउँदा पैसा माग्ने गरेको तर पैसा छैन भनेर नदिने गरेको उल्लेख छ। बागमती प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दाघाट सुस्ता पश्चिम इलाका प्रहरी कार्यालय बर्दाघाटको सहयोगमा सोमबार अपराह्न तोयनाथलाई पक्राउ गरिएको डिएसपी पण्डितले बताए। तोयनाथको खोजीमा महत्त्वपूर्ण भूमिका खेलेका एक प्रहरी अधिकारीका अनुसार तोयनाथ प्रहरीबाट जोगिन लामो समयदेखि साधुको भेषमा नेपाल र भारतका मन्दिर तथा सहर पुगेका थिए। उनी साधुको भेषमा भारतको वृन्दावन, मथुरा, नेपालको त्रिवेणी, सिद्धबाबा, दाउन्ने लगायत स्थानीयका मन्दिरहरूमा बस्ने गरेका रहेछन्। कहिले पुजारी कहिले माग्ने बनेर प्रहरीबाट जोगिँदै हिँडेका रहेछन्। ती अधिकारीले भने, हामी यो कुरा थाहा पाएर केही दिनअघि दाउन्ने पुग्दा उनी भेटिएनन्। सिद्धबाबा मन्दिरतिर गएको बेला परेछ। पछि नियमित निगरानी गरेपछि उनलाई साधुकै भेषमा नियन्त्रणमा लिन सफल भयौँ, प्रहरीले बताएका छन्। इटहरीमा खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। इटहरी उपमहानगरपालिका 17 की 32 वर्षीय कमला तामाङको हत्या गरेको आरोपमा भोजपुर साल्पा सिलिचोक गाउँपालिका 9 बस्ने 49 वर्षीय निमा तामाङ पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरी कार्यालय पकलीबाट खटिएको टोलीले पक्राउ गरेको हो। सामान्य विवादमा निलमले कमलालाई खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएका थिए। उपचारको क्रममा सोमबार न्युरो अस्पतालमा विराटनगरमा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले यस विषयमा थप अनुसन्धान पनि गरिरहेको जनाएको हो। काठमाडौँको सुन्दरा स्थित श्री गुरु गेस्ट हाउसमा एकजना युवती मृत फेला परेकी हुन्। 15 दिनदेखि आफ्नो प्रेमिकासँग बस्दै आएकी युवती कोठामै मृत फेला परेकी हुन्। प्रहरीको प्रारम्भिक अनुसन्धान खुले अनुसार 17 वर्षीय भूमिका राउत र उनका प्रेमी होटलमा बसिरहेका 3 दिनअघि उनीहरूसँग भएको पैसा सकियो। पैसा लिएर आउँछु भन्दै प्रेमी बाहिर निस्किएका थिए। पैसा लिएर सोमबार बिहान प्रेमिका बसेको होटलमा पुग्दा उनले ढोका खोलिनन्। धेरै पटक ढकढक्याउँदा पनि ढोका नखोलेपछि स्टाफ समेत बोलाएर भेन्टिलेटरबाट हेरेछन्। प्रहरी वृत्त जनसेवा र एक अधिकारी भन्छन्, त्यसपछि शङ्का लागेर प्रहरीलाई खबर गरे। लगत्तै प्रहरी वृत्त जनसेवाको टोली पुगेर ढोका फोड्यो। त्यस क्रममा भूमिका मृत अवस्थामा भेटिन्। नजिकै विषको बट्टा पनि बरामद भएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसपी कुमुद ढुङ्गेल बताउँछन्। मङ्गलबार राउतको परिवारले प्रेमीका विरुद्ध आत्महत्या दुरुत्साहनको कसुरमा किटानी जाहेरी दिएको छ। लगत्तै प्रहरीले प्रेमीलाई पक्राउ गरेर अनुसन्धान थालेको छ। काठमाडौँ प्रहरीका अनुसार उनलाई हिरासतमा राख्न अनुमति लिन अदालतमा पुर्याइएको छ। अब यो प्रकरणमा विस्तृत अनुसन्धान हुन्छ, प्रहरी अधिकारी भन्छन्। घटनास्थलमा सुसाइड नोट वा अरू कुनै सङ्केत फेला परेको छैन। प्रहरीका अनुसार युवतीको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ भने युवतीको भिसोरा जाँच पनि गर्ने तयारी गरेको छ। भिसेरा जाँचबाट युवतीले मृत्यु हुनुअघि के के खाएकी थिइन् भन्ने खुल्ने अधिकारीहरू बताउँछन्। किन र कसरी भएको थियो हत्या यसबारे खुल्न बाँकी नै छ, तर उनी कोठामा मृत फेला परेकी थिइन्। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले कानुन न्याय तथा मानव अधिकार समिति सभापति माओवादी केन्द्रको सांसद हुन नहुने बताएका छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी छलफल गर्ने समितिको सभापति माओवादीको सांसद बन्न नहुने उनको भनाइ छ। अहिलेका सभापति विमला सुवेदी छन्। सभापतिले सभापतित्व नछोडे बैठक बहिष्कार गर्ने काङ्ग्रेस सांसद शर्माले बताए। मङ्गलबार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलापका आयोगको तेस्रो संशोधन विधेयकमाथि उपसमितिले तयार पारेको प्रतिवेदन पेश गर्ने कार्यसूची थियो। छलफलका क्रममा सांसद शर्माले द्वन्द्वरत पक्षमध्ये एउटा पक्ष माओवादी पनि भएकोले माओवादीकै सांसद सभापति हुँदा स्वार्थको द्वन्द्व हुने भन्दै बैठक बहिष्कार गर्ने घोषणा गरेका हुन्। शर्मापछि बोलेका कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री धनराज गुरुङले शर्मालाई धेरै आक्रोशित नहुन आग्रह गरेका थिए। मन्त्री गुरुङले शान्ति प्रक्रियापछि धेरै कुरा समितिमै भएको र मुलुकले संविधान पनि सहमत समितिमै बनाएको बताएका छन्। माननीयज्यू अलि एग्रेसिभ हुनुहुन्छ कि जस्तो लाग्यो, डाक्टर साहब हुनुहुन्छ, सुई पनि लगाउने हो कि भन्ने डर पनि छ। मन्त्री गुरुङले भने, हामी सबै मिलेर 2072मा समितिको संविधान जारी गरेका हौँ। इतिहास फर्केर हेरौँ, बहिष्कार गरिहाल्छु भन्नु हुँदैन। सांसद शर्माले बैठक बहिष्कार गर्ने घोषणा गरे पनि बैठक छोडेर भने गएका थिएनन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास चङ्गा उडाउँदा प्रशासनलाई हैरानी भएको छ। दशैं नजिकिँदै गर्दा आसपास बस्ने बालबालिकाले उडाएको चङ्गा टेक अफ र एप्रोच पासमा परेको भन्दै विमानस्थल नागरिक उड्डयन प्राधिकरणले प्रहरीको सहयोग मागेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एक अधिकृतका अनुसार आसपास चङ्गा उडाउँदा जोखिम बढेको भन्दै सहयोग गरिदिन पत्र प्राप्त भएको छ। उनले बताए, चङ्गा नउडाउन भन्दै प्राधिकरणले सूचना पनि जारी गरेको थियो। जहाज आउने र उड्नेमा चङ्गा देखिरहेको छ। त्यस्तोमा यसले हवाई सुरक्षामा गम्भीर असर पार्न सक्छ, विमानस्थल उड्डयन प्राधिकरणमा कार्यरत एक अधिकारीले बताएका छन्। मौसम सफा हुँदै जाँदा चङ्गाको सङ्ख्या थप बढ्छ, त्यस्तोमा जोखिम अझै बढ्ने हुन्छ। विमानस्थलमा चराका कारण समस्या हुन सक्ने भन्दै भगाउन सिकारी समेत राखिएका छन्। कुनै पनि नागरिकको स्रोत नखुलेको र अस्वाभाविक सम्पत्ति देखिएर अरू कसुर नभेटिएमा कर छली सम्बन्धी विषयमा अनुसन्धान हुने भएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को संशोधन विधेयकमाथिको छलफलका क्रममा संसदको कानुन न्याय तथा मानवाधिकार समितिले यस्तो परिकल्पना गरेको हो। समितिले तयार पारेको विधेयकको मस्यौदा प्रतिवेदन अनुसार अस्वाभाविक सम्पत्ति भेटिएको तर कुनै कसुर नभेटिएको व्यक्तिको हकमा आय अनुगमन र कर छलीको विषयमा अनुसन्धान गर्न आन्तरिक राजस्व विभागमा पठाउनु पर्ने व्यवस्था छ। यसरी प्रतिवेदन आएपछि विभागले उक्त व्यक्तिमाथि कर सम्बन्धी कसुर गरे नगरेको यकिन गर्नेछ। यकिन भइसकेपछि कर छलेको भए अनुसन्धान गरी कारबाही अघि बढ्नेछ भने कर छलेको नभेटिएमा अस्वाभाविक रूपमा देखिएको सम्पत्तिलाई त्यो वर्षको आय मानेर कर निर्धारण गरिनेछ। कर निर्धारणका क्रममा उसलाई आफूले कुनै कसुर गरी सम्पत्ति प्राप्त गरेको होइन भनी स्वघोषणा गर्न लगाउनु पर्ने उल्लेख छ। विधेयकमा यो व्यवस्था भने समितिमा दफावार छलफलपछि थपिएको हो। घोषणा गरेको कर बुझिसकेपछि उसको सम्पत्ति वैध नै मानिन्छ, तर पछि कुनै कसुर गरेको फेला परे फेरि सम्पत्ति शुद्धिकरणको अभियोगमा अनुसन्धान हुने व्यवस्था मङ्गलबार पारित भएको प्रतिवेदनमा उल्लेख छ। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण तत्कालका लागि स्थगित भएको छ। पश्चिम एसियामा देखिएको तनावका कारण महासचिव गुटेरेसको भ्रमण स्थगित भएको हो। परराष्ट्र मन्त्रालयकी महासचिव एवं प्रवक्ता सेवा लम्सालले महासचिव गुटेरेसको भ्रमण तत्काललाई स्थगित भए पनि छिट्टै नै भ्रमणको अर्को मिति तय हुने बताएकी छन्। उनले भनिन्, पश्चिम एसियामा देखिएको तनावका कारण राष्ट्रसङ्घका महासचिवज्यूको भ्रमण स्थगित भएको हो। उनी छिट्टै नै नेपाल भ्रमण आउनेछन्। नयाँ मितिका लागि परराष्ट्र मन्त्रालयले गृह कार्य पनि गरिरहेको बताएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रको 78औं महासभामा सहभागिता जनाउन आउँदा महासचिव गुटेरेसलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। प्रधानमन्त्री दाहाल न्युयोर्क गएकै दिन सेप्टेम्बर 27मा महासचिव गुटेरेसलाई भेटेका थिए। भेटमा दाहालले दिएको नेपाल भ्रमणको निम्तो गुटेरेसले स्वीकारेका थिए। यसअघि महासचिव गुटेरेसले असोज 26 देखि 29 अक्टोबरमा नेपाल भ्रमण गर्ने गरी परराष्ट्र मन्त्रालयले गृह कार्य गरेको थियो। यसअघि सन् 2008मा राष्ट्रसङ्घका तत्कालीन महासचिव वान की मुनले नेपालको भ्रमण गरेका थिए। समाज कल्याण परिषदका कोषाध्यक्षले सदस्य सचिव मनोज भट्टलाई कार्यालय प्रवेशमा रोक लगाएका छन्। सरकारले पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन गरी परिषदका सदस्य सचिव भट्टलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिकका मन्त्रालयमा हाजिर गराउने निर्णय गरेको थियो। सर्वोच्च अदालतले त्यो निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि भट्ट कार्यभार सम्हाल्न मङ्गलबार परिषद पुगेका थिए। परिषदका कोषाध्यक्ष विनय लामाले मन्त्रीको आदेश भन्दै सदस्य सचिव भट्टको पत्र दर्ता नगर्न प्रशासनलाई निर्देशन दिए। त्यस क्रममा केही बेर भनाभन समेत भयो। कर्मचारीले सर्वोच्चको अन्तरिम आदेश दर्ता गर्न नमानेपछि सदस्य सचिव भट्टले आफू परिषदको प्रमुख भएको र सर्वोच्चको अन्तरिम आदेश लिएर आएकोले आफूले भनेको मान्नुपर्ने बताएका थिए। दर्ता शाखाका कर्मचारीले नमानेपछि भट्ट आफै पत्र लिएर प्रशासन प्रमुख कहाँ पुगेका थिए। कोषाध्यक्षसँग भनाभन भएपछि सुरक्षाकर्मीको उपस्थितिमा परिषदका कर्मचारीले सदस्य सचिवको निवेदन दर्ता गरेका थिए। निवेदन दर्ता भएपछि सदस्य सचिव भट्टले सर्वोच्चबाट अन्तरिम आदेश पाएसँगै परिषदमा कार्यभार सम्हाल्न आएको प्रतिक्रिया दिएका थिए। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 4 वर्ष बनाउन राजनीतिक दलहरू सहमत भएका छन्। कानुन न्याय तथा मानवाधिकार समितिबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक सम्बन्धमा गठित उपसमितिमा उक्त सहमति जुटेको हो। आयोगको कार्यकाल पहिले 2 वर्ष थियो। सरकारले पनि सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा पनि आयोगको कार्यकाल 2 वर्ष बनाउन सिफारिस गरेको थियो। सङ्क्रमणकालीन न्याय सम्बन्धी काम टुङ्गोमा पुर्याउन गठन भएका दुईटै आयोग करिब 1 वर्षदेखि पदाधिकारी विहीनको अवस्थामा रहेका छन्। उपसमितिले मङ्गलबार कानुन न्याय तथा मानवाधिकार समितिलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा भनिएको छ, विधेयकको दफा 4 मा संशोधन गर्न प्राप्त गरिएको मूल ऐनको दफा 6 को उपदफा 1 मा रहेको छ। अध्यक्ष तथा सदस्यको पदावधि नियुक्ति भएको मितिले 2 वर्षको भन्ने शब्दको सट्टा अध्यक्ष तथा सदस्यको पदावधि दफा 38 को अधीनमा रही नियुक्त भएको मितिले 4 वर्षको भन्ने शब्दहरू राख्ने र सोही उपदफामा देखाएको प्रतिबन्धात्मक वाक्यांश थप गर्ने, तर आयोगले कार्यविधि समाप्त हुनुभन्दा अगावै शान्ति प्रक्रियाको सम्पन्न भएको घोषणा गरेमा सो मितिदेखि अध्यक्ष तथा सदस्यको पदावधि समाप्ति भएको मानिने जनाएको छ। कोशी प्रदेशमा नयाँ सरकार बनाउन सत्ता गठबन्धनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको साथ खोजेको छ। राप्रपालाई साथमा लिएर कोशीमा गठबन्धनकै सरकार बनाउन प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पहल गरिरहेका छन्। कोशीमा काङ्ग्रेसले आफ्नै नेतृत्वमा फेरि सरकार बनाउन खोजेको छ। मंगलबार बिहान सभापति देउवा निवास धुम्बाराहीमा भएको पदाधिकारी बैठकमा पनि यसबारे कुराकानी भएको थियो। सभापति देउवाले अहिलेकै गठबन्धनलाई राप्रपालाई ल्याएर सरकार बनाउन पहल भइरहेको जानकारी गराएका थिए। कोशीमा काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउन पहल भइरहेको छ, प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले भने। सभापति देउवाले प्रधानमन्त्री प्रचण्ड र राप्रपा अध्यक्ष लिङ्गदेनलाई भेटेर कोशीमा काङ्ग्रेसकै सरकार बनाउने गरी तयारी गरेका छन्। यसअघि काङ्ग्रेसबाट उद्धव थापा दुई पटक मुख्यमन्त्री भए पनि बहुमत सिद्ध गर्न नसक्दा सत्ताबाट हट्नु परेको थियो। कोशीमा यसपालि नेकपा एमाले पनि दुई पटक सरकारको नेतृत्व गरिसकेको छ। एमाले पनि बहुमत पुर्याउन नसकेपछि असोज 20 मा मुख्यमन्त्री हिक्मत कार्कीले पदबाट राजीनामा दिएका थिए। प्रदेश प्रमुख परशुराम खापुङले असोज 26 गते अपराह्न 5 बजेभित्र संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठनका लागि समय दिइसकेका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्ड र राप्रपा अध्यक्ष लिङ्गदेनबीच मंगलबार सिंहदरबारमा भेटवार्ता भएको छ। समसामयिक राजनीतिक घटनाक्रम, विकास निर्माण र कोशी सरकारबारे उनीहरूले कुराकानी गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले अध्यक्ष लिङ्गदेनलाई कोशी सरकारमा गठनमा सहयोग गर्न आग्रह गरेका छन्। तर अध्यक्ष लिङ्गदेनले यसबारे पार्टीले निर्णय लिन बाँकी नै रहेको जवाब दिएका छन्। अध्यक्षज्यू विकास निर्माण लगायत विभिन्न कुराबारे छलफल गर्न प्रधानमन्त्री कहाँ जानुभएको हो, राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले बताए। कुराकानीमा क्रममा कोशी सरकारको विषय पनि आउँछ, उहाँले कुनै ठोस निर्णय दिइसक्नु भएको छैन। श्रेष्ठका अनुसार केन्द्रीय कार्य सम्पादन समितिको पछिल्लो बैठकले कोशी सरकारबारे आवश्यक निर्णय लिन अध्यक्ष लिङ्गदेनलाई अधिकार दिने निर्णय गरेको बताएको छ। पार्टीका नेताहरूसँगको सुझावका आधारमा कोशी सरकार गठनमा सामेल हुने कि नहुने भन्ने निर्णय लिने उनले बताए। राप्रपाले कोशी सरकारबारे के गर्ने भन्ने निर्णय सम्भवतः शुक्रबार नै गर्छ, श्रेष्ठले भने। अध्यक्ष लिङ्गदेनले यसअघि संविधानको धारा 168 को उपधारा 5 प्रयोगमा आइसकेपछि पार्टीले ठोस निर्णय लिने बताउँदै आएका थिए। संविधानको धारा 168 मा प्रदेश सरकार गठनको प्रावधान छ, जसको उपधारा 5 मा कुनै सदस्यले प्रदेश सभाका विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्तो व्यक्तिलाई मुख्यमन्त्री नियुक्त गर्ने उल्लेख छ। प्रदेश एकमा कुनै पनि दलको एकल बहुमत छैन। दुई वा दुईभन्दा बढी दलले सहयोगमा यसअघि सरकार गठन हुँदै आएका थिए। उपधारा 5 बमोजिम पनि सरकार बन्ने र बहुमत पुग्ने स्थिति नबनेमा मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभा विघटन गर्न सकिने संविधानको धारा 168 को उपधारा 7 मा व्यवस्था छ। यसो भएमा 6 महिनाभित्र प्रदेश सभाको अर्को निर्वाचन सम्पन्न हुने गरी मिति समेत तोक्नुपर्नेछ। मध्यावधिमा जान नदिन सत्ता गठबन्धनले राप्रपालाई आग्रह गरेका छन्। कोशी प्रदेश सभा 93 सदस्य छ। बहुमतका लागि 47 जना प्रदेश सांसद सदस्य चाहिएको छ। कोशीमा नेकपा एमालेका 40 सांसद छन् भने नेपाली काङ्ग्रेसका 29 जना, माओवादीका 13 र राष्ट्रिय प्रजातन्त्र पार्टीका 6 जना, एकीकृत समाजवादीका 4 जना र जनमतका 1 जना सांसद छन्। त्यसैले 6 सांसद भएको राप्रपाको सत्ता गठबन्धनले साथ खोजिरहेको छ। सिंहदरबारभित्र कटहरियाका मेयर अजय प्रकाश र दीप कुमार दुबेबीच हात हालहाल भएको छ। देशको प्रमुख प्रशासकीय केन्द्र हो सिंहदरबार। यही सिंहदरबारमा देशभरका जनप्रतिनिधिहरू आफआफ्ना अनुकूलका कर्मचारीको माग गर्दै आउने गर्छन्। यस्तै रौतहटको कटहरिया नगरपालिकाका प्रमुख अजय प्रकाश पनि प्रमुख प्रशासकीय अधिकृतको विषय लिएर सिंहदरबार पुगे। सिंहदरबारभित्र रहेको नेपाली काङ्ग्रेस संसदीय दलका चमेना गृहमा कटहरिया नगर प्रमुख प्रकाश र कटहरिया नगरपालिका वडा नम्बर 5 का स्थानीय दीपक कुमार दुबेबीच प्रशासकीय अधिकृतको विषयलाई लिएर हात हलाहालको अवस्था सिर्जना भयो। नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत कसलाई लैजाने भन्ने विषयमा विवाद हुँदा उनीहरूबीच हात हलालको सिर्जना भएको हो। सामान्य प्रशासन मन्त्रालय कर्मचारी महाशाखाको सहसचिव सुमन दाहालसँगको छलफलमा नगर प्रमुख प्रकाशले वरिष्ठ कर्मचारी छोडेर पाँचौं तहको कर्मचारीलाई निमित्त रूपमा निर्णय गराउन चाहेको र अन्य कार्यपालिका सदस्यले मेयरको प्रस्तावलाई अस्वीकार गरी नगरपालिकाको वरिष्ठ कर्मचारीलाई नै निमित्तको जिम्मेवारी दिनुपर्ने भन्ने विषयले विवाद हुँदा उनीहरूबीच हात हलालको अवस्था आएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बाहिर दुवै पक्षबीच भनाभन सुरु भएको थियो। काङ्ग्रेसबाट निर्वाचित मेयर अजय प्रकाशले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट नगरपालिकाका कार्यरत पाँचौं तहका कबिर देवानलाई निमित्तको रूपमा लैजान चाहेका थिए, तर दुबेले सोही पालिकामा अरू नै वरिष्ठ रहेको हुँदा देवानलाई निमित्त दिनुहुन्न भन्ने विषयमा अडान लिए। दुवै बीचको अडान विवाद सुरु भएको हो। विवाद चर्किँदै जाँदा हात हलालको अवस्थामा मेयरले ज्यान मार्ने गरी दीपक कुमार दुबेको करिब 30 सेकेन्ड जति घाँटी न्याकाल्दा त्यहाँ रहेका व्यक्तिहरूले उनीहरूलाई छुट्याएका थिए। यो घटना यत्तिकैमा रोकिएन। नेपाली काङ्ग्रेस संसदीय दलको चमेना गृहमा फेरि दुवै पक्षबीच पुनः भनाभन र हात हलाल भएपछि सिंहदरबार प्रहरी सुरक्षा गणको प्रहरी निरीक्षक टोलीले दुवैलाई नियन्त्रणमा लिई छलफलका लागि लगेको छ। दीपक कुमार दुबेले भने, सिंहदरबारभित्र नै असुरक्षित छु। प्रमुखज्यूले मेरो ज्यान मार्ने प्रयास सिंहदरबारभित्र नै गर्नुभयो। सिंहदरबार कति सुरक्षित छ? उहाँसँग रहेका नगरपालिकाका कर्मचारी सुरेन्द्र यादव र कबिर दुबेले मेरो हात समातेर र मेयर अजयले प्रकाशले मेरो घाँटी न्याके। धन्न त्यहाँहरू पनि थिए र मलाई उद्धार गरे, नत्र त्यहीँ मेरो जे पनि हुन्थ्यो। सिंहदरबारबाट कति सुरक्षित छ? यता नगर प्रमुख अजय प्रकाशले दीपक कुमार दुबे नगरपालिकाको व्यक्ति नभएको दावी गर्छन्। कटहरिया नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत कसलाई लैजाने भन्ने विषयमा उनलाई कुनै मतलब विषय थिएन, तर उनी जबरजस्ती आफै विवाद गर्न आए। उनले भने, हामी बीच विवाद चर्किँदै जाँदा हात हलाल भएको हो, तर यसको सुरु दुबेले गरे। उनले आफूसँग भएको हेलमेटले आँलाई आक्रमणको प्रयास गरेपछि मैले प्रतिवाद गरेको हुँ, उनले बताएका छन्। इजरायलमा अध्ययन गरी फर्केका नेपालीहरूको सङ्गठन समोल क्लब नेपालले गत शनिबार इजरायलमा आतङ्ककारी सङ्गठन हमासले गरेको आक्रमणमा परी ज्यान गुमाएका 10 जना नेपाली विद्यार्थीको सम्झनामा बौद्धनाथ स्तूपमा दीप प्रज्वलन गरेको छ। क्लबका कार्यवाहक अध्यक्ष कपिलदेव रेग्मी लगायत क्लबका पदाधिकारी, साधारण सदस्य तथा इजरायलका मित्रहरूको सहभागितामा भएको उक्त कार्यक्रममा सयौंले 1 मिनेट मौन धारण गरेका छन्। उक्तका आक्रमणमा ज्यान गुमाएका नेपालीका साथै इजरायली लगायत सबै आत्माको चिरशान्तिको कामना गरिएको थियो। नेपालका शैक्षिक प्रतिष्ठानमा स्वयंसेवक गर्न आएका इजरायली विद्यार्थीको पनि कार्यक्रममा सहभागिता थियो। यसैबीच क्लबले एक विज्ञप्ति निकालेर आतङ्कवादी हमलाको निन्दा गर्दै ज्यान गुमाएका प्रति श्रद्धाञ्जली तथा उनीहरूको परिवारजनमा समवेदना प्रकट गरेको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले नेपाल बाहिरको लागि पनि दशैंको टीका लगाउने उत्तम साइत तयार पारेको छ। समितिको आइतबार बसेको बैठकले 30वटा देशका लागि टीका लगाउने समय तय गरेको समितिका अध्यक्ष डाक्टर माधव प्रसाद भट्टले जानकारी दिए। उनका अनुसार धेरै नेपालीहरूको बसोबास रहेको क्षेत्रमा माग भए बमोजिम यी देशका मा टीकाको साइत तयार पारिएको जानकारी दिए। अहिले अमेरिकाको लागि यहीँको समयसँग मिल्दो पात्रो बनाउने काम समेत चलिरहेको भन्दै विदेशमा बस्नेहरूको लागि पनि दशैंको टीकामा अन्यल नहोस् भनेर त्यहाँको ग्राहकको दृष्टिअनुसार समय यकिन गरिने जानकारी दिएका छन्। समिति सदस्य सचिव आचार्य लक्ष्मण पन्थीले अघिल्लो वर्ष विदेशमा समेत टीका लगाउने यकिन समय तय गरेकोमा यो वर्ष झनै धेरै विदेशबाट यसको माग भएकोले माग बमोजिम 30वटा देशका लागि टीका लगाउने साइत जुराएको जानकारी दिएका छन्।